नमस्कार दर्शकवृन्दहरूलाई एसके लाइभमा स्वागत छ। दर्शकवृन्द, अहिले हामी तपाईँहरूलाई लिएर आएको छौँ गान्तोकको यो आर्मी क्याम्प, यो बोजूघारी फाटकमा, जहाँ आर्मी पोर्टर्सको भर्ती भइरहेको छ। र दर्शकवृन्द, हामीले यहाँ नै एउटा फोन कल मार्फत जानकारी पाएका थियौँ कि यहाँको आर्मी पोर्टर्सको भर्ती भइरहेको छ र यहाँनिर एकदमै पार्सलिटी भइरहेको छ।
बङ्गाली खाइदिएको भर्खर फेरि।
वेस्ट बेङ्गाल र सिक्किमको भर्ती भइरहेको छ भने सिक्किमको मान्छेहरूले प्रायोरिटी नपाएर वेस्ट बेङ्गालको मान्छेहरूले मात्रै प्रायोरिटी पाइरहेको र सिक्किमको मान्छेहरूमाथि अन्याय भइरहेको, उहाँहरूले भित्र फर्म भर्न भित्र जान नपाइरहेको हामीले फोन कल मार्फत जानकारी प्राप्त गरेर हामी यो जग्गामा आइपुगेका थियौँ। भने यो जग्गामा आइपुगे पश्चात हामीले यो आर्मी क्याम्प आर्मीको प्रिमिसेस भएको कारणले गर्दाखेरि हामीले भिडियो गर्ने अनुमति पाएका थिएनौँ र त्यसर्थ हामीले यहाँको अधिकारीसँग अफ रेकर्ड बात गर्दाखेरि उहाँको मार्फत हामीले के जानकारी पायौँ भन्दाखेरि अधिकारीको भनाइअनुसार उहाँले वेस्ट बेङ्गाल र सिक्किमलाई बराबरीको मात्रामा उहाँहरूले भित्र पसाइरहनु भएको छ र 20-25 जना गर्दै भित्र पसाइरहनु भएको छ। र उहाँले यो के जनाउनु भयो भने जति पनि यहाँनिर अहिले 600 जनाको भ्याकेन्सी छ भने यहाँनिर मोर देन 600 पिपलहरू बाहिर बसिरहनु भएको छ। र हामीले उहाँलाई प्रश्न गर्दा यहाँनिर अहिले मान्छेहरू छन्, उहाँहरू सबैलाई 5 बजीभित्रमा सबैलाई भर्ती गराइसक्ने उहाँहरूले जानकारी दिनुभएको छ। एक्चुअलमा के भइरहेको छ, तपाईँहरूलाई चाहिँ केमा अनसेटिस्फ्याक्सन भएको?
हामीलाई यता हेरेसमेन्ट भइरहेको छ हो। अन्त बङ्गालीहरू हेर्नुहोस् आइरहेछ 3000 4000 जना। हामी नेपालीहरूले चान्सै पाएको छैन लोकल भएर। यो बङ्गालीहरूको चाहिँ खास चाहिँ यस्तो हो कि पोटोको भर्ती चाहिँ बङ्गालीहरूको उता 1500 जना हुन्छ, तर यिनीहरूको आउँछ 10,000 15,000 को हुन्छ हो। त्यही चाहिँ यिनीहरू चाहिँ आधी मात्रै भएर त्यहाँ चाहिँ यिनीहरू आधी चाहिँ यता आएको छ, यताबाट पनि भर्ती हुन्छ अरे हो। अन्त यहाँ पनि बङ्गाली खाँदै खाँदै छ। हामी लोकलहरूलाई हेरेसमेन्ट भइसक्यो। हामी कहिले दिन पर्खेको, बिहानको 4 बजे आएको। हामी नेपालीहरू यत्तिकै बसिरहेको छ, यहाँको सिटिजन भएको, हामी त बाहिरको होइन नि त, डब्लुबीको होइन नि त, यहाँको लोकल हामी चाहिँ, हामीले चान्स पाएको छैन। यो चेपाचेप पुरा हुँदैछ, बङ्गालीले मात्रै हालेको हालेको छ। अब हामी त कहिले दिन बसेको, भोक लागिसक्यो, पानी खाएको छैन, हामी पनि भोक लाग्छ, मान्छे हो, बुझ्दै बुझ्दैन। मधेसीहरूले अब हेर्नु त सब बङ्गाली मात्रै हालेको हालेको छ। अब के गर्नुपर्ने अब हामी चाहिँ, अब के हामी अप्सनै छैन। अन्त हामी के गर्नुपर्ने त लु? अब
उहाँहरूले चाहिँ पालै पिलो हाल्दैछौँ हामी दुइटै।
पालो पिलो हालेको छैन त्यहाँ हेर्नुहोस् त। अब लोकलहरूले गर्दाखेरि लोकलहरूलाई रोल पड्काउँदैछ। अब हामीले भन्दैछ बङ्गाली किन मात्रै हालेको भन्दा हामीलाई रोल हिर्काउँदैछ मधेसीहरूले।
मैले क्वेसन गर्दाखेरि यहाँको अधिकारीले क्वेसन गर्दाखेरि यहाँनिर सिक्किमको मात्रै आइज भन्यो भने बाङबुङ त्यो बारै भत्काउला।
होइन होइन, बाङबुङ भएको होइन, बङ्गाली हेर्नुहोस् कि सिक्किमकोहरूले हल्ला गरेको छैन, बङ्गालीहरूले भने त रोल सबै रोल पड्किने बङ्गालीहरू, त्यो तिनीहरू भागेर यता गएर बङ्गालीले मात्रै भेटेको छ रोल। नेपाल हाम्रो लोकल केटाहरूले कसले रोल भेटेको छ सोद्धा पनि हुन्छ केटा, रोल कसले भेट्यो? बङ्गालीले बङ्गाली मात्रै भेट्दैछ होइन बेहोरा देखाएर। हामीलाई पछि सकेको थियो केटा हो, किनभने अब हामी बङ्गालीले गर्दा निकाल्दै कि निकाल्दैन, हाम्रो बदली बङ्गाली बेच चेपबाट निकालेर हालेको हालेन। हामीलाई चाहिँ सेटिस्फ्याक्सन भएको छैन होइन, हामीलाई जस्टिस चाहिन्छ हो, हामीलाई चाहिँ जस्टिस चाहिन्छ। अब तपाईँहरूको मिडिया हो होइन, यो हेरिदिनुहोस् भनिदिनुहोस् होइन। हामी केटाहरू हेर्ने हेरेसमेन्ट बिचरा साउथबाट आएको केटाहरू कहाँ कहाँबाट आएको, बिहान 2 बजीदेखि भोकै बसिरहेको छ सबै केटाहरू कहाँ कहाँबाट आएको। यो बङ्गालीहरू होइन त यिनीहरूको भ्याकेन्सी फुल भएर पनि फेरि यता आएर फेरि भर्ती हुँदैछ। अझ यहाँ पनि भर्ती भएन भने छाङ्गु गएर भर्ती गर्ने अरे अझ यिनीहरूलाई त्यस्तो गर्दैछ। हामी हेर्नुहोस् त अब के गर्नुपर्ने केटा हो, लु भन त अब, लु के के भन्नु छ भनिहाल है।
हामी अब यहीँको सिटिजन भएर हामीले चान्स नपाउने, हामी चाहिँ बिहानदेखि आएर बसेको यत्रो भइसकिसक्यो हो। हामीलाई कहिले अगाडि धकाल्छ, कहिले पछाडि धकाल्छ, अनि अगाडि तिनीहरूलाई हालेपछि फेरि तिनीहरूलाई मात्रै भित्र हाल्छ हो। हामीलाई त खै चान्सै पाएन अहिलेसम्म।
बङ्गाली छ, नेपाली भनेको भित्तामा हालेको छ, बङ्गालीलाई मात्रै हाल्दैछ नि। त्यो भिडमा हेर्नु सब बङ्गाली छ र मधेसी छ। नेपालीहरूलाई चाहिँ रोल पर्केको छैन, माथि राख्दैछ, बङ्गालीहरूलाई रोल मात्रै पर्किन्छ, तिनीहरूले उयो गर्दैछ बदमास गरेर। अनि हाम्रो नेपालीको नाम बदनाम हुँदैछ है। हाम्रो लोकल, हामी यहीँ जन्मेको, यहीँ लोकल हो, हामीले चान्स पाएको छैन। यो चाहिँ हेरे ओभर जस्टिफाई भएन, हामीलाई जस्टिस चाहियो अब हामीलाई होइन, सेटिस्फ्याक्सनै भएन।
तपाईँलाई यहाँ सबैजना वेस्ट बेङ्गाल र इन्डिया सिक्किमको भर्ती भइरहेछ, बङ्गाल र सिक्किम दुइटै आइरहेको छ।
We want justice, अब हामीलाई जस्टिस चाहियो अब चाहिँ। हजुर खासै यस्तो हो, फर्स्टमा चाहिँ बङ्गालमा भर्ती हुन्छ, बङ्गालमा चाहिँ 1500 जग्गा भ्याकेन्सी हुन्छ, तर बङ्गालको मान्छे चाहिँ 20 15,000 10,000 जना हुन्छ हो, त्यही भएर चाहिँ आधी भर्ती हुन्छ। बङ्गालीहरू चाहिँ यस्तो दिमाग लाउँछ, तिनीहरू चाहिँ आधी जो भर्ती हुँदैन नि तिनीहरू चाहिँ गान्तोकमा आइरहेको छ हेर्नु त, भर्ती नहुनेहरू यिनीहरू यता आएको छ हो। अब यहाँ पनि भर्ती भएन भने छाङ्गु जान्छ अरे फेरि यिनीहरू भर्तीको लागि। अब हामी लोकल चाहिँ के गर्नु भन्नुहोस् त लु, हामी लोकलले भएर काम पाएको छैन हेर्नु त लु। अब हामीलाई होइन सेटिस्फ्याक्सन पनि भएको छैन हामीलाई होइन, हामीलाई जस्टिस चाहिरहेको छ। अब हेर्नुहोस् त सब मधेसी चेपिरहेको यहाँ हेर्नु त बङ्गाली बङ्गाली मात्रै छ त्यहाँ, नेपालीहरू कोही छैन हेर्नु त लु, सबै बङ्गाली मात्रै खाँदैछ।
म दरमदेन वेस्ट सिक्किमबाट आएको र हामीहरू बिहानैदेखि 4:30मा आएर यहाँ बस्दा पनि ब्याक गरेको गरेकै गर्दैछ र हामीले 4मा आएर यसरी बस्दा पनि अहिलेसम्म हामीलाई लाइनमा पनि लगेर राख्दा राख्दै एकदमै पछाडि सारेर ल्याइहाल्छ र एकदमै बाहिरकोले मात्रै चान्स पाइरहेको छ र हाम्रै यो सिक्किममा यो प्रकारको अनुभव हुँदाखेरि चाहिँ हामीले नै चान्स पायौँ भने र हामीहरू चाहिँ के गर्नुपर्ने हो?
कति बजी आएको? अनफेयर भइरहेछ लोकललाई, अनफेयर।
र अब तपाईँहरूले पनि यसो एक दुईवटा कुरा हामीले कति ट्राई गर्दा पनि उहाँले केही उयो एक्सनै लिनुभएको छैन।
हाम्रो कुरा सुनिँदैन आर्मीहरूले। अझै यस्तो कम्प्लेन
हुँदैछ हामीहरू 5 बजीसम्म सबैलाई नै लगाउँछौँ भन्ने कोसिस गर्नु हुँदैछ र पनि कोसिस यो तपाईँहरूले बादमा उहाँले टोकन मात्रै दिन्छ र बादमा हामीलाई बोलाउने चाहिँ उयो गर्दैन।
तर 5 बजीसम्म हुँदैन। भ्याकेन्सी
गुरुङ, म अप्पर बोरङ निवासी श्री बोरङका हो। अनि यसपालि यसो पोर्टर भर्ती हुँदाखेरि देखियो अब हाम्रो हर मान्छे यसो गरिबको छोराहरू आएको देख्दा मलाई नि खुसी, हामी पनि यसरी आए पोर्टर भर्तीमा। एउटा यस्तो लाग्यो यसपालि अब सबैभन्दा बेसी बेङ्गालमा, अब हाम्रो सिक्किमको त बेसी छैन भर्ती त बङ्गाली बेसी छ, त्यो बेसी छ।
600 जनाको भ्याकेन्सीमा बङ्गाली 4000 जना, बङ्गाली 4000 जना छ। हामी चाहिँ लोकल के भन्ने,
यस्तो त गर्नु भएन, हाम्रो सरकारले पनि बोलिदेऊ न आवाज एउटा।
हामी चाहिँ लोकल हो कि भन्ने, हामीलाई चाहिन्छ नि त फर्स्ट। अब यिनीहरूको सिलगढीमा हामी गएको भए दाजु, सिलगढीमा गएको हामीलाई दिन्थ्यो,
होइन भाइ, सबैभन्दा ठुलो कुरा हाम्रो सिक्किमको लागि आवाज बोलिदिउँ न, हाम्रो सरकारले पनि बोलिदिउँ।
हामीलाई दिन्थ्यो सिलगढी।
यसो हाम्रो पोहोरको जस्तो पोर्टर छैन यसपालिको, एउटा गरे खाने पोर्टर हो आएको छ, त्यो पोर्टरलाई पनि बोलिदेऊ न हामीले।
नेपाली छैन, बङ्गाली मात्रै, बङ्गाली मात्रै छ त्यो पनि बङ्गाली मात्रै
अरे हामी पनि किनभने नराम्रो हामी भन्दा 600को भर्ती भन्छ सबै, अब सिक्किमको त हामी जानु एकजना दुईजना मात्रै भित्र हाल्छ, यो त पाएन नि, एकदम सरासर झुट हो यो कुरोमा।
जस्टिस चाहियो हामीलाई, हामीलाई चाहिँ जस्टिस चाहियो, हामीलाई जस्टिस चाहियो।
जस्टिस हामीलाई हाम्रो सिक्किमको गभर्मेन्टले पनि यो एउटा बोलिदिउँ, खास पोहोरको जस्तो भर्ती होइन यहाँ हामीले त्यो
हामीलाई पुरा हेरेसमेन्ट भइसक्यो, हामी हेरेसमेन्ट भइसक्यो, हामीलाई बङ्गाली मात्रै हाल्दैछ।
किनभने सबैभन्दा हामी एउटा बेरोजगारी भयो गाउँमा बसेर दुःख गरेर खाने मान्छे, यो एउटा पोर्टर भन्ने नि एउटा हाम्रो खाने मेलो एउटा काम हो। त्यसको लागि पनि एउटा सबैभन्दा हाम्रो मिडियाकर्मी साथीभाइले पनि यो एउटा राम्रो एउटा उयो गरिदिउँ, किनभने हामी सरकार समक्ष पनि हामी बोल्नु सक्छौँ।
हाम्रो नेपाली भाइहरू, हाम्रो नेपाली भाइहरू कहिले दिन आएको?
अब
बिहान 2 बजी दिन आएको, 1 बजी दिन आएको, अहिलेसम्म बसेको छैन।
म तपाईँको भन्नुपर्दा म बिहान तपाईँको हामी 2 बजे आएर हामी बसेको यहाँ, त्यो हो।
बिहारी बङ्गाली मात्रै हालेको,
किनभने हर मान्छेको समस्याका लागि त हामी आएको यहाँ, के छ दुःख छ, हामी एउटा गाउँको गरिबको छोरोहरू आएर यहाँ पोर्टर भने एउटा 1 रुपियाँ 2 रुपियाँ खाने मेलोको बाटोमा आएको हो।
भर्खरै भन्नुभयो बराबरी तपाईँहरूलाई पठाउनु हुँदैछ र तपाईँहरू नै यहाँनिर इन्डिसिप्लिन पाराले भत्काउला पाराले गर्नुहुँदैछ।
हामी बङ्गाली हो, बङ्गाली
इनडिसिप्लिनको पारा छैन यहाँको, हाम्रो मान्छेले चाहिँ इनडिसिप्लिन उयो गरेको छैन। त्यो जति आउने तलको बेङ्गालीहरू आउँछ उनीहरूले त बिहानको टाइममा एकदम लठीचार्ज गर्यो, त्यो टाइममा नि उयो बेङ्गालीले गेट भत्कायो, हाम्रो थिएन यहाँ हाम्रो सिक्किमको त्यो हो हाम्रो।
हाम्रो नेपालीहरूले एकखेप रोल भेट्यो, कसले भेटेको छैन, सब बङ्गालीले भेट्यो। सोद्धा हुन्छ केटा हो कि होइन?
मेन।
तपाईँहरूले मिडिया हो, तपाईँहरूले भन्नु सक्नुहुन्छ। अब हामीले भनेर केही फाइदा छैन, गभर्मेन्टलाई पनि भनेर फाइदा छैन, आर्मीलाई भनेर पनि फाइदा छैन। उल्टा रोलहरू तिम्रो मुख छाड्दै हामीलाई खेदाउँदैछ हो, बङ्गालीलाई मात्रै हाल्दैछ। नेपाली हामी केटाहरूले बदमास गरेको छैन हो, रोल पड्किने बङ्गालीहरू मात्रै हो, बेहोरा देखाउनेहरू केटा हो कि होइन भन त, हो कि भने? हाम्रो नेपाली केटाले बेहोरा देखाएको छ कसले अहिलेसम्म? छैन होइन। बङ्गालीले बेहोरा मात्रै देखाएर होइन, बङ्गाली मात्रै हालेको हालेको छ होइन। अब हामीलाई भन्दैछ 600 जनाको भ्याकेन्सी छ हो, 600 जना भ्याकेन्सी छ, बङ्गाली 4000 जना छ। अब 4000 जना नेपालीहरू होला, अब नभनी 500, 600, 700 नेपाली होला। तर नेपालीले यिनीहरूले भन्दैछ 5 बजेभित्र सबैले पाउँछ। 5 बजेभित्र चाहिँ अब बङ्गाली मात्रै 4000 जना छ भन्दाखेरि चाहिँ अब 5 बजेभित्र त बङ्गाली मात्रै जान्छ नि त, हाम्रो नेपाली भाइहरू जान्दैन नि त। त्यहाँदेखि चाहिँ भोलि आइज भन्छ, भोलि आउँदाखेरि पनि यही गति हुन्छ।
यो त ज्ञात छ नि है, यो वेस्ट बेङ्गाल र सिक्किमको भइरहेको छ, ओन्ली सिक्किमको भएको छैन भनेर।
हजुर, हामी चाहिँ यस्तो हो, हामी चाहिँ बिफोर लास्ट इयर पनि आएको हामी होइन, हामी बिफोर लास्ट इयर आएको लकडाउनले गर्दा हो। ल त्यो टाइममा पनि अब त्यति साह्रो आज जस्तो भएको थिएन। त्यो टाइममा बङ्गालीहरू कम्ती थियो। बङ्गालीहरू चाहिँ यस्तो खास चाहिँ बङ्गालीहरूको आफ्नै बङ्गालमा हुन्छ, उनीहरूको भ्याकेन्सी चाहिँ खास 1500 जनाको हुन्छ बङ्गालीको, तर उनीहरूको चाहिँ अब 15,000 10,000 जना आउँछ हो। अन्त भर्ती नहुनेहरू चाहिँ यहाँ आउँछ यिनीहरू। अन्त यिनीहरू यता नभने 4000 जना जस्तो बङ्गाली छ। अब हामी लोकलहरू हेर्नु हो बसिरहेको छ त्यत्तिकै बिहानदेखि आएर भाइहरू बसिरहेको छ। अझै हाम्रो नेपालीहरूले गल्ती केही गरेको छैन।
र दर्शकवृन्द, तपाईँहरूले देख्नुभयो है यहाँको मान्छेहरूको गुनासो के रहेको छ भने उहाँहरू यहाँ लोकलको भए तापनि उहाँहरूले भित्र गएर आफ्नो भर्ती गराउन नपाइरहेको, यहाँनिर एकदमै पार्सलिटी भइरहेको, उहाँहरूको भनाइअनुसार यहाँनिर बङ्गालको मान्छेहरूलाई मात्रै भित्र छिराइरहेको र सिक्किमको मान्छेहरू बिहानदेखि आएर बसिरहनु भएको छ र उहाँहरूलाई धकेल्दै पछाडि सार्दै र बङ्गालको मान्छेहरूलाई अगाडि हाल्दै उहाँहरूलाई बङ्गालको मान्छेहरूलाई चाहिँ भर्ती गराइरहेको र सिक्किमको मान्छेहरूले एकदमै चान्स नपाएको उहाँहरूको भनाइरहेको छ भने यसै कुरालाई लिएर हामीले यहाँको अधिकारीसँग बात गर्दा उहाँको भनाइअनुसार उहाँको भनाइ के रहेको छ भने उहाँहरूले 20-25 जना गर्दै सबैलाई चान्स दिइरहनु भएको छ र बङ्गाल सिक्किम दुइटैलाई नै चान्स दिइरहेको जानकारी प्राप्त गर्यौँ भने उहाँले अर्को के जानकारी गराउनु भयो भने यहाँनिर जतिजना पनि हुनुहुन्छ 600 भ्याकेन्सी भए तापनि यहाँनिर अहिले जतिजना हुनुहुन्छ उहाँहरू सबैलाई 5 बजेभित्रमा सबैले चान्स पाउने भनेर उहाँहरूले जानकारी गराउनु भएको छ। र दर्शकवृन्द, यहाँ अर्को जानकारी के गराउन चाहन्छु भने सिक्किममा एकदमै बेरोजगारीको समस्या बढेर गएको हामीले देखेका छौँ र यहाँनिर जति पनि पढेको मान्छेहरू पनि अनि ग्रेजुएसन गरेको मान्छेहरू पनि भेटायौँ हामीले, आइटिआई गर्दै गरेको पनि र क्लास 10, 8 पास गरेकोहरू पनि आर्मी पोर्टर्सको निम्ति भर्ती गर्नका निम्ति यहाँनिर अहिले यो पानी परिरहेको छ, चिसो भुइँमा बसेर आर्मी पोर्टर्सको निम्ति एकदमै लडिरहेको हामीले यो समस्या देखेका छौँ र सिक्किममा बेरोजगारीको समस्या एकदमै बढेर गएको र यो नोटिफिकेसन निस्किएर सिक्किमकै मान्छेले चान्स नपाइरहेको हामीले यहाँबाट प्राप्त गरेका छौँ। र दर्शकवृन्द, यो आर्मी प्रिमिसेस हुनको कारणले गर्दाखेरि हामीले उहाँ भित्र पस्न अनुमति छैन र भित्र पसेर हामीले भिडियो गर्ने अनुमति नपाएको खण्डमा हामीले यहाँ बाहिरबाट मान्छेको गुनासो के रहेको छ यो सबै बटुल्दै बटुल्दै यहाँनिरको कस्तो दृश्य छ अहिले हामीले त्यसलाई देखाउने कोसिस गरेका थियौँ भने अझ पनि हामीले कोसिस गरिरहेका छौँ कि यहाँनिर के हुनेछ र पनि हामी पूर्ण कोसिस गर्नेछौँ यहाँको अपडेट्स दिनका निम्ति। र तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार, म दुर्गा शर्माको साथमा। धन्यवाद।